आवेदन चढाएको थियौँ। सो नाम अहिले यहाँ हामी समक्ष आइपुगेन र विशेष म हाम्रो सचिव महोदयलाई यो के कसो भएको सायद त्यहाँ लिस्टमा छुटिएको हुनसक्छ। म विशेष उहाँलाई अहिले यही सभामा जानकारी गराइदिने म निवेदन गर्छु।
अब निरञ्जन भयो भनेर चाहिँ बार बार कम्प्लेन गर्छ। रेलिङ ग्राम पञ्चायतमा चाहिँ को हो भन्छ, एलडिए जीवन दाजु हुनुहुन्छ भनेर चिनाउनु पनि लिएको हामीले डिपार्टमेन्टमा। उहाँ पञ्चायतको तलामुनि दबाई पानी लिएर बस्नुभएको छ, डक्टरहरूले दबाई गरिरहेको छ। अनि ल्यान्ड डिपार्टमेन्टबाट, फिसरिजबाट जे जे स्किमहरू छ क्वेसन आओस् भनेर बोलाएको कोअपरेटिभ सोसाइटी अझै हामीले लेबर डिपार्टमेन्ट सबलाई दिएको थियौँ, उहाँहरू आउनु पाउनु भएन, नआइदिनु भएको मलाई चाहिँ राम्रै लाग्यो, किनभने मान्छे आइदिएन नि है। 100 जनाको प्याकेट लन्च छ है, अनि त्यसले गर्दाखेरि चाहिँ सबै आइदिनु भयो भने तपाईँहरू आउनु हुँदाखेरि सबै नआउनु हुनेहरू चाहिँ नजान्ने रहेछ, घरमा बस्नेहरू चाहिँ जान्नु हुने रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो नि त। जान्ने उहाँहरूलाई चाहिँ के को जरुरत छैन, तर आयो भने अब 5पल्ट दुःखै पाओस्।
अरू ग्राम पञ्चायतहरू बिजनबारी ब्लक अधीनस्थ ग्राम पञ्चायतहरूमा हामी जान सक्यौँ र विशेष गरेर हामीले दिने सानो सानो कुराहरू दिन्छौँ जो चाहिँ ठुलो बनाउनु सक्ने, जस्तै हाँसको चल्ला दिन्छौँ, कुखुराको चल्ला दिन्छौँ।
कुनै वर्ष तपाईँले त्यसमा माछा पालन गर्न सक्नुहुन्छ, साथसाथै तपाईँले एग्रिकल्चर पनि गर्न सक्नुहुन्छ। र हाम्रोमा अर्को एउटा स्किम छ, त्यो चाहिँ हो PMMSY। यो चाहिँ 5 इयर्सको योजना हो है, सेन्ट्रल गभर्मेन्टको अन्डरमा हुन्छ। यसमा चाहिँ तपाईँहरूले रेनबो ट्राउट गर्न सक्नुहुन्छ, जो चाहिँ अब।
है। तपाईँहरू 3 वर्ष गर्नुभयो, 1 लाखको सम इस्युड गर्नुहुँदैछ, त्यो तपाईँहरूलाई 3 वर्ष बाद तपाईँहरू एक्सपायर भयो भने त्यो 1 लाख रुपियाँ प्लस तपाईँको जति अब वर्ष उयो भयो त्यो बोनस दिन्छ। त्यो जुन चाहिँ 1 लाख रुपियाँ सम इस्युड छ नि त्यो पुरा।
जुन चाहिँ हामी 7%मा दिने गर्छौँ। त्यही पनि हाम्रो अलिकति कस्तो छ भने नेटवर्किङ सिस्टम छ। हाम्रो West Bengal State Cooperative 3 tier system छ। वेस्ट बङ्गाल स्टेट कोअपरेटिभ ब्याङ्कबाट डिडिसिटी सेन्ट्रल कोअपरेटिभ ब्याङ्कमा आउँछ। सेन्ट्रल कोअपरेटिभ ब्याङ्कबाट चाहिँ जुन चाहिँ प्याक्स भन्छौँ, प्राइमेरी एग्रिकल्चर कोअपरेटिभ सोसाइटी, प्रत्येक ग्रामवासीलाई समेटेर एउटा जिपीमा एउटा प्याक्स चाहिँ गभर्मेन्ट रेजिस्टर गरेर चाहिँ निर्माण गरिएको हुन्छ। तपाईँहरूको घर दैलोमा जसलाई हामी चिन्ने गर्छौँ रेलिङ ग्राम पञ्चायत सहकारी कृषि उन्नयन समिति भनेर हामी चिन्ने गर्छौँ। र यस समिति मार्फत तपाईँहरूले 7%मा, वार्षिक 7%मा केसिसी।
जनप्रतिनिधिको रूपमा हामीले श्रीमान सतीश पोखरेलज्यू, कार्यकारी सभासद जिटिए, उहाँलाई पनि बोलाएका छौँ र उहाँ पनि अहिले आफ्नो समय निकालेर आइदिनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ है। यस्तै प्रकारले हामीसँग हामीमा अलिकति यहाँ सबैभन्दा वयोवृद्ध तातोमा हुनुहुने चाहिँ हाम्रो मिलन लिम्बू लामा हो, उहाँलाई पनि खदा सम्मान गरिदिने सञ्जीव गुरुङ। ग्रामसभा आग्रह गर्दछु। आजको ग्रामसभा अहिले गएर हाम्रो उपप्रधान साहबले मण्डन गर्नुहुनेछ है। र त्योभन्दा अघि हामी लाइन है ग्राम पञ्चायतले हाउसको मिटिङ राखेर तपाईँहरूले दिएको स्किमहरूलाई जिपिडिपीमा हाल्दाखेरि भएको छ, त्यो स्किमहरूलाई जिपिडिपीमा हाल्दाखेरि हामीले टाइट र अनटाइट छुट्याएर लगाउनु पर्ने, बजेट कम्ती आएकोले गर्दा स्किमलाई घटाउनु पर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि 19 तारिकको दिन एउटा स्पेसल मिटिङ हाउसको मिटिङ बस्छ, जहाँनिर तपाईँहरूको प्रधान उपप्रधान हुनुहुन्छ, तपाईँहरूको कन्सर्न वार्डको श्रद्धेय सदस्यहरू हुनुहुन्छ, पञ्चायत समितिको दुईजना मेम्बर हुनुहुन्छ, उहाँहरू सबै बसेर 10जना बसेर उहाँहरूले चूडान्त निर्णय लिएर जिपिडिपीमा कुन चाहिँ स्किम पठाउन सक्नेछ भन्ने चूडान्त निर्णय 19 तारिकको दिन लिइनेछ।
हुनु हो होइन। यो चाहिँ अब हामी बिचमा मात्रै अस्ति पारा बैठकमा पनि भएको थियो भनेर चाहिँ मैले योपालि चाहिँ अलिकति डिफ्रेन्ट टाइपको हामीले सोचेर चाहिँ।